के भनेको चौलानी नदीको बीचमा शैल पर्वत छ, त्यहाँ महाकालीको किनारमा मल्लिकार्जुन क्षेत्र छ, त्यहाँ मल्लिकार्जुन ज्योतिर्लिङ्ग हुनुहुन्छ। पुराणले भन्छ, यो कोही उडन्ते कुरा होइन। अब अर्कातिर जाउँ, एउटा ज्योतिर्लिङ्ग त्यहाँ भयो। नागेशम दारुका बने शिव महापुराणमा दारुकवन हिमालयमा छ भनिएको छ। तर केही विद्वानहरूको मत छ द्वारकामा दारुकवन छ भन्छ। दारुक शब्दको अर्थ यहाँहरू पढेका प्रोफेसर विद्वान हुनुहुन्छ। दारुक भनेको यो हिमालयमा पाइने सल्लो, देवदारु भनिन्छ त्यसलाई, जो हिमालयको फेदफेदमा हुन्छ। त्यो दार्चुला भनेकै दारुकवन हो। जेवारागिरी आरभ्य यावत्स दारु पर्वतम भनेको छ स्कन्द महापुराणमा। दार्चुला जिल्लाको जवाङ भन्ने डाँडोदेखि लिएर लिम्पियाधुरासम्मको भूभागलाई दारुकवन भनिन्छ। लिपे पश्चिम भागे वै शिखराणाम च दक्षिणे, दारुवन कहाँ पर्छ? लिपुको पश्चिमपट्टि, शिखरको दक्षिणपट्टि, जहाँ महाकालीको उद्गम स्थल हो त्यही नै दारुवन हो। पुराणमा वर्णन छ जताततै, महाभारतमा पनि छ। अहिले त्यहाँ नागेश्वर हुनुहुन्छ। अहिले पनि दार्चुला जिल्लाको नौगाड गाउँपालिकाको ब्रह्मको टुप्पी भन्छन्, उहाँ ब्रह्मको टुप्पी भन्छन्, टोपी। त्यहाँभन्दा माथि ब्रह्मकुण्ड छ, त्यहाँदेखि तलतिर नागेश्वर ज्योतिर्लिङ्ग अहिले पनि छ। कतिवटा भए? दुईटा। अब तलतिर झर्नु अहिले बैतडीतिर आउँ है त, किन आउँ? हजुरलाई सुन्ने फुर्सद छैन कि? छैन, उहाँलाई अलि हतार छ कि? छैन। आज जेसुकै हो, मेरो भैरवा पुग्नु छ, यज्ञ त पर्सिबाट। अलिक तलतिर आउँ, के भन्छ भने शरव्या बाएँ भागे वै बन्दुकाक्ष गिरिस्मृत तस्योत्तरे महाभागे रावलाद्रौ गिरिस्मृतौ तत्र मध्ये महाक्षेत्रम केदाराख्यम प्रतिष्ठितम। केदार नाम गरेको ज्योतिर्लिङ्ग महाकालीको पूर्वपट्टि, बन्दुक पर्वतको उत्तरपट्टि, रावलाद्री पर्वतको शिखरमा विराजमान हुनुहुन्छ केदारनाथलाई। हेर्नु, आश्रममा गयौँ केदारनाथ भन्दा पल्ला गाउँतिर। अहिले पनि छ रावलाद्री पर्वतमा केदारनाथ बैतडीमा। अलिक तलतिर झरौँ। तत्र त्वं सरयू तीरे प्रकल्पय पुरीं मम पुण्याम वाराणसीं नाम असी वर्ण मध्यगाम। राधे राधे। अब यो सरयू नदीको जो मुद्दा छ, कसैले कता भन्छन् कसैले कता भन्छन्। एकपल्ट अयोध्यामा म गएँ, त्यहाँ यो पन्जाब केसरी भन्ने पत्रिकाको पत्रकार रामानन्दाचार्य हुनुहुन्छ, त्यहाँ हरियाचार्य हुनुहुन्थ्यो, उहाँका शिष्य छन् अहिले राम नरेशाचार्य या रामेश्वराचार्य। उहाँको घरमा मलाई पनि आश्रममा निम्ता थियो, बसेर कुराकानी गर्दा दुई चारजना पत्रकार पनि आए। अनि मलाई सोधे, महाराज सरयू के विषय में बहुत विवाद है भारत में, कौन सा नदी है सरयू भनेर प्रश्न गर्यो। मैले भने सरयू को तो हम बता देंगे, क्या विवाद है, किस विषय में विवाद है आप बताओ। कोई विवाद का विषय नहीं है, सरयू नेपाल में बहती है भन्ने। अरे कहाँ, क्या आपको पता है? हाँ पता है। सरयू श्यामरो मध्ये क्षेत्रम पञ्चेश्वरावयम भन्छ पुराण। सरयू र महाकालीको सङ्गमलाई पञ्चेश्वर भनिन्छ भन्छ, पुराणमा स्पष्ट छ। सरयू र महाकालीको सङ्गम भनेको कहाँ पर्छ भन्दा यो डडेलधुरा जिल्लाको रूपाल र बैतडीको शर्माली, यतातिर शर्माली, यता रूपालको तल दोभान छ, त्यसलाई पञ्चेश्वर भनिन्छ। तर भारतीय विद्वानहरू साह्रै विद्वान बाठा भएको हुनाले त्यो पञ्चेश्वर उतातिर बनाइदिए, नेपाली गोबर गणेश हो त्यतै त भन कुद्या छ। तर नेपालतिर पञ्चेश्वर जहाँ छ त्यही नदी हो सरयू। यस कारणले सरयू बैतडीको बित्थल पर्वतबाट प्रकट भएर, बझाङको बित्थलबाट प्रकट भएर सुर्नया गाउँपालिका हुँदै पाटन हुँदै अगाडि बढ्छिन् र पञ्चेश्वरमा गएर मिल्दछ। त्यस कारणले सरयू नेपालमा छन् भन्ने कुरा यही प्रमाणले सिद्ध हुन्छ। र त्यही सरयू नदीको तटमा बनारस विश्वनाथ भगवान हुनुहुन्छ भन्ने प्रमाण छ। तत्र त्वं सरयू तीरे प्रकल्पय पुरीं मम पुण्याम वाराणसीं नाम असि वर्णमध्यगाम। ल हेर्नु, बनारस कहाँ रहेछ? बैतडीमा रहेछ। राधे राधे। अझै तलतिर झरौँ। सरयू रामेरो मध्ये क्षेत्रम रामेश्वरावयम। त्यही सरयू अलिक तलतिर गएपछि परशुरामले खोलेको रामेश्वर नदी छ। राम ती दुईटाको सङ्गममा पाटन सहरभन्दा दक्षिणपट्टि रामेश्वर भगवान हुनुहुन्छ। कतिवटा भए? गन्दै गरौँ है, सबै डाक्टर प्रोफेसर हुनुहुन्छ, फेरि फुस्के लाग्नु गिन्ती नै बिर्सिएला। अब अगाडि जाउँ।
अब अगाडि जाउँ। अछामको साफे बगरमा वैद्यनाथ हुनुहुन्छ, हो होइन? वृद्धायाम वैद्यनाथम च, त्यो तपाईँलाई थाहा छ। अझै यता आउँ, गण्डकी नदीको तटमा रामे के अरे सोमनाथ हुनुहुन्छ। वराह महापुराण 144 अध्यायमा अहिले पल्टाएर हेर्नुहोस्। तर अहिले जो प्रकाशित पुराण छ त्यसमा त्यो कथा प्रसङ्ग आउँदैन। देवघाटको महात्म्य, त्रिवेणीको महात्म्य, यो पाल्पाको रामदीको महात्म्य, रामपुरको महात्म्य, रामघाटको महात्म्य, त्यसै गरेर यो सहस्त्रधाराको महात्म्य, गलेश्वरको महात्म्य, मुक्तिनाथको महात्म्य र दामोदर कुण्डसम्मको प्रसङ्ग 409वटा श्लोक हटाइदिएको छ। को बोल्ने अब, को बोल्ने? ट्वाल्ल परे हेऱ्यौँ, आफ्ना इतिहास मेटिँदैछन्। अघि उहाँले कति गम्भीर विषय उठाउनुभयो। आफ्नो देशको इतिहासप्रति चिन्तन कोही गर्दैन। 409वटा श्लोक गायब छन् वराह महापुराणमा। त्यही गायब भएको पुराण श्लोक चाहिँ मसँग छन्, गायब नभएको श्लोक भएको पुराण वराह पुराण मसँग। त्यही वराह महापुराणले गण्डक्याम सोमनाथम च भन्छ, गण्डकीको तटमा सोमनाथ छ भन्छ। अब त्यो सोमनाथ कहाँ छ भन्दाखेरि जोम सोममा, जोम भनेको ज्योतिर्लिङ्ग, सोम भनेको सोमनाथ, मुस्ताङको सदरमुकाम जोमसोम। जोमसोम कतिवटा भए? बराम के अरे शिव महापुराणको कोटि रुद्र संहिता पढेकै होला। महाकोश्यास्तटे शिवे प्रत्यय लेखेको छ। कोशी नदीको तटमा भीमेश्वर ज्योतिर्लिङ्ग छ, अहिले पनि दोलखा भीमेश्वर छ। अब अर्को कुरो, विश्वका कुनै पनि ज्योतिर्लिङ्गमा खल खल पसिना आउँछन्, सुनेको छ? त्यस्तो दिव्य ज्योतिर्लिङ्ग छ जहाँ खल खल पसिना आउँछ। अहिले पनि अद्यापि दृश्यते राजन, अहिले पनि देख्न पाइन्छ, त्यहाँ ज्योतिर्लिङ्गमा पसिना आउँछ। कोशीको तटमा भीमेश्वर छ भन्ने प्रमाण छ शास्त्रमा, शिव महापुराणमा प्रश्न छ। कति भए? मैले संक्षिप्त भन्दै गएको मेरो विषय भएको हुनाले। अब त्यस पछाडि अगाडि जाउँ। जटा सरा समुत्पन्ना जटा गङ्गेति विश्रुता तस्य वामे महादेव घुस्मे साक्षम विराजित। यो रामेछापको जटा सरोवर उत्पन्न भएकी जटा गङ्गाको बाँ भागमा शिवालय भन्थ्यौँ त त्यहाँ घुस्मेश्वर छ अहिले पनि रामेछाप। कोही रामेछापको हजुर भए थाहा होला। अब त्यहाँबाट जाउँ अलिक पछाडि खोटाङमा कौशिकी सुमहत पुण्या रेवा गङ्गा च पुण्यदा तयो सुसङ्गमे तीर्थे ओमकार तीर्थमुत्तमम। ल हेर्नुहोस्, दुध कोशी र राखोलो जो पोखरेलहरूको वीरता छ राबेसी, त्यहाँबाट आउने राखोलो र दुधकोशीको बीचमा ओमकारको मन्दिर अहिले पनि छ, ओमकारेश्वर। कति भए? अब जाउँ ताप्लेजुङ, कावेरी नदी र तम्बर नदीको बीचमा काञ्चनाद्रौ महाकालम पुराणले भन्छ। कञ्चनजङ्घा हिमालको भेदमा मार्कण्ड ऋषिले तपस्या गरेर महाकाल ज्योतिर्लिङ्ग प्रकट गर्नुभयो। 11वटा भए। कति भए? अब एउटा रह्यो। अब यो कुरो चाहिँ अलिक पढेका विद्वानहरूले पनि चिन्तन गर्ने विषय हो। यो गौतम ऋषिको तपस्थली कहाँ हो भन्ने कुरा वेदान्तीहरूलाई ज्यादा थाहा हुनुपर्छ, जसले आफूलाई वेदान्ती भन्छन्। किनभने वेदान्त दर्शनका आचार्य जनक हो एकजना, महर्षि गौतम पनि हो, याज्ञवल्क्य पनि हो। त्यसकारण यी सबै ऋषिहरू बस्नुहुन्थ्यो कहाँ? मिथिलामा। तर हिमवत खण्डले पनि के भन्छ भने मिथिलायाम विराजिता, मिथिलामा नै गौतम ऋषि बस्नुहुन्थ्यो। अब मिथिलामा गौतमी नदी छ कि छैन भनेर पल्टाउँदै जाँदा यो बृहद विष्णु महापुराणमा के आयो भने कमला गौतमी सँगे तीर्थकोटि फलम लभे। जहाँ कमला नदी र गौतमी नदीको सङ्गम छ त्यहाँ गएर माघमा नुहायो भने करोडौँ तीर्थमा नुहाएको पुण्य पाइन्छ अरे। भने गौतमी नदी कहाँ रहेछन्? मिथिला। अर्को कुरो, गौतम ऋषिकी पत्नी अहिल्यालाई उद्धार गर्न भगवान राम कता जाँदा उद्धार गरेको भन्ने कुरा चिन्तन गरौँ। राम अयोध्याबाट जनकपुर आउँदाखेरि बाटोमा उद्धार गरेको हो कि होइन? हो कि होइन? त्यसो भए कसरी भयो त उहाँ महाराष्ट्रको त्र्यम्बकेश्वर गोदावरीको किनारमा? सम्भवै छैन। कहिले गौतम सपनामा पनि महाराष्ट्र पुगेनन्, तर हामीले घोक्रियाएर उहाँ पुर्याइदियो हाम्रा गौतमलाई, जसका छोरा शतानन्द जनक महाराजका पुरोहित हुनुहुन्थ्यो, त्यो त सबलाई थाहा छ। उहाँले त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग उहाँ होइन, नेपालको सिन्धुली जिल्लाको नदीको तट हो। वर्तमानमा उता झापातिर जाँदा यो बिपी राजमार्गमा चियाबारी भन्ने ठाउँ आउँछ। त्यो चियाबारीमा एउटा ग्वाङ खोलो भन्ने छ। त्यही ग्वाङ खोलोको नाम गौतमी रहेछ पुरानो। अहिले पनि त्यहाँ गौतमी विद्यालय, गौतमी प्रावि नाम छ त्यहाँ। तर अब त्यो।